दर्शकवृन्द, भारतमा जारी टी20 विश्वकपमा नेपाल रहेको ग्रुप सीमा सुपर 8 को भिडन्त रोचक बन्न थालेको छ। ग्रुप सीमा नेपाल, इङ्ल्यान्ड, वेस्ट इन्डिज, स्कटल्यान्ड र इटली रहेका छन्, जसमध्ये स्कटल्यान्डले 2 खेल खेलेको छ भने नेपाल, इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिजले मात्र 1 खेल खेलेका छन्। यो ग्रुपको अङ्कतालिकामा वेस्ट इन्डिज नम्बर 1 रहेको छ, स्कटल्यान्ड नम्बर 2 मा रहँदा इङ्ल्यान्ड नम्बर 3 मा रहेको छ, नेपाल नम्बर 4 मा रहँदा इटली भने लास्टमा रहेको छ। जारी टी20 विश्वकपमा 4वटा ग्रुप रहेका छन्। 4 ग्रुपमा रहेका टिमहरूमध्ये हरेक ग्रुपबाट उत्कृष्ट 2 टोली सुपर 8 मा पुग्नेछन्। सुपर 8 मा पुग्नु भनेको उपाधिको बाटो तय गर्नु मात्रै होइन, कम्तीमा पनि 3 खेल फेरि खेल्न पाउनु हो। त्यसैले ग्रुप सीबाट सुपर 8 मा पुग्न हरेक टोली मरेहत्य गरिरहेका छन्। नेपाली टोलीको मुख्य लक्ष्य नै सुपर 8 मा पुग्नु हो। कप्तान रोहित कुमार पौडेलदेखि मुख्य प्रशिक्षक स्टुअर्ट लसम्मले नेपालको लक्ष्य सुपर 8 मा पुग्नु रहेको बताइसकेका छन्। त्यसैले नेपाली खेलाडीहरू आफ्नो देशलाई सुपर 8 मा पुर्याउने गरी भारतको मुम्बईमा कडा परिश्रम गरिरहेका छन्। आफ्नो पहिलो खेलमा इङ्ल्यान्डसँग मात्र 4 रनको झिनो अन्तरले पराजित भएको नेपाली टोलीले सुपर 8 मा पुग्नका लागि अबका सबै खेल जित्नुपर्ने हुन्छ। सुपर 8 मा पुग्नका लागि नेपाली टोलीको अबको पहिलो खुट्किलो हो इटली। इटली र नेपाली टोलीको खेल फेब्रुअरी 12 अर्थात् माघ 29 गते दिउँसो 3 बजे सुरु हुनेछ। इटली ग्रुप सी को सबैभन्दा कमजोर टोली देखिन्छ, तर पनि उसले अप्रत्याशित नतिजा निकाल्न सक्छ। यसमा नेपाली टोलीले निकै चनाखो हुनुपर्ने देखिन्छ। इटलीको टिममा प्रतिभाशाली खेलाडीहरूको बाहुल्यता छ। उनीहरूले कुनै पनि बेला खेलको नतिजा उल्टाउन सक्ने क्षमता राख्छन्। तर इटलीको यो विश्वकपमा सुरुवात भने त्यति राम्रो देखिएको छैन। आफ्नो पहिलो खेलमा स्कटल्यान्डसँग ठूलो अन्तरले पराजित भएको इटलीले नेपाल विरुद्ध कस्तो खेल्ला त्यो भने हेर्न लायक हुनेछ। तर दुवै टोलीको पहिलो खेलको प्रदर्शन हेर्दा नेपाली टोली उच्च लयमा देखिन्छ। इटली भने आफ्नो शानदार खेल कौशल देखाउन सङ्घर्ष गरिरहेको छ। त्यसैले धेरै नेपाली समर्थकहरूको अनुमान छ इटली विरुद्ध नेपाली टोलीले जित निकाल्न सक्छ। इटलीलाई पराजित गरेर नेपाली टोलीले सुपर 8 का लागि एक खुट्किलो उक्लिसकेपछि अर्को खुड्किलो वेस्ट इन्डिज रहनेछ। वेस्ट इन्डिज पनि यो ग्रुपबाट सुपर 8 मा पुग्न सक्ने अर्को बलियो टोली हो। वेस्ट इन्डिजले यो विश्वकपमा दमदार क्रिकेट खेल्न सुरु गरिसकेको छ। उसले आफ्नो पहिलो खेलमा स्कटल्यान्डलाई पराजित गरिसकेको छ। नेपाल र वेस्ट इन्डिजको खेल फेब्रुअरी 15 अर्थात् फागुन 3 गते बिहान 11 बजे सुरु हुनेछ। विगतमा नेपाली टोलीले वेस्ट इन्डिजलाई पराजित गरिसकेको पनि छ। यसपटक पनि पराजित गर्नुको अर्को विकल्प छैन। हुन त वेस्ट इन्डिजसँग स्टार खेलाडीहरूको बाहुल्यता छ। इन्डियन प्रिमियर लिग आइपिएलदेखि विश्व क्रिकेटका चर्चित फ्रेन्चाइज लिगहरू खेलिसकेका वेस्ट इन्डिजका खेलाडीहरू अहिले फर्ममा छन्। उनीहरूको फर्मलाई रोक्ने गरी नेपाली टोलीले मैदानमा प्रस्तुत हुनुपर्ने हुन्छ। त्यसका लागि नेपाली खेलाडीहरूले कडा परिश्रम गर्नुपर्ने देखिन्छ। नेपाली टोलीलाई सुपर 8 मा पुग्नबाट रोक्न सबैभन्दा बलियो बाधक नै वेस्ट इन्डिज बन्ने देखिन्छ। तर त्यो बाधालाई नेपाली खेलाडीहरूले चिर्नु बाहेक अन्य विकल्प नेपाली टिमसँग छैन। सुपर 8 मा पुग्नका लागि नेपाली टोलीले इटली र वेस्ट इन्डिजलाई जित्नै पर्ने हुन्छ। त्यसपछि तेस्रो खुड्किलोको रूपमा स्कटल्यान्डलाई पनि जित्नै पर्ने हुन्छ। नेपाल र स्कटल्यान्डको खेल फेब्रुअरी 17 अर्थात् फागुन 5 गते हुनेछ। यो खेल साँझ 7 बजेबाट सुरु हुनेछ। स्कटल्यान्डले पनि अहिले राम्रो क्रिकेट खेलिरहेको छ। पहिलो खेलमा पराजित भए पनि वेस्ट इन्डिजलाई कडा टक्कर दिएको स्कटल्यान्डले आफ्नो दोस्रो खेलमा इटलीलाई धुलो पिठो बनाएको छ, जसबाट महत्त्वपूर्ण 2 अङ्क जोडेको स्कटल्यान्डले सुपर 8 मा पुग्नका लागि आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ। इटली विरुद्धको खेलमा स्कटल्यान्डले 2 अङ्क मात्र हासिल गरेन, रन रेटमा पनि व्यापक सुधार गरेको छ। स्कटल्यान्ड भाग्यमानी टोली हो। बङ्गलादेशले यो विश्वकप नखेल्ने बताएपछि उसले टी20 विश्वकप खेल्ने मौका पाएको थियो। यो मौकाको स्कटल्यान्डले पूर्ण सदुपयोग गरिरहेको छ। स्कटल्यान्ड यो विश्वकपमै 200 को आँकडा पार गर्ने पहिलो टोली बनेको छ र उसले इटलीलाई 73 रनको विशाल अन्तरले पराजित गरेको छ। टी20 विश्वकपको युरोप रिजनल क्वालिफायरमा इटलीसँग 12 रनले पराजित भएपछि स्कटल्यान्ड टी20 विश्वकपमा छनौट हुनबाट वञ्चित भएको थियो। तर भाग्यले विश्वकपमा पुगेको स्कटल्यान्डले इटलीलाई पराजित गरेर शानदार बदला लिएको छ। यो विश्वकपमा स्कटल्यान्ड बलिङ र ब्याटिङ दुवै क्षेत्रमा राम्रो टचमा देखिएको छ। त्यसैले नेपाली टोलीको सुपर 8 पुग्ने बाटोमा स्कटल्यान्ड बलियो तगारो बन्न सक्छ। यो तगारोलाई नेपाली टोलीले चिर्नुको विकल्प छैन।
दर्शक महानुभावहरू, तपाईहरूलाई फेरि पनि जानकारी गराउँ, यो विश्वकपमा नेपाली टोलीको लक्ष्य सुपर 8मा पुग्नेछ। त्यसका लागि नेपाली टोलीले अब खेल्ने तीनवटै खेल इटली, वेस्ट इन्डिज र स्कटल्यान्ड विरुद्ध जित निकाल्न जरुरी छ। तीनमध्ये एउटा खेलमा पनि नेपाली टोली पराजित हुन्छ भने नेपाली टोलीको सुपर 8 पुग्ने सम्भावना लगभग समाप्त हुनेछ। त्यसैले नेपाली टोलीको अबको मिसन भनेको नै तीनवटै खेलमा जसरी पनि जित निकाल्नु हो। त्यसका लागि नेपाली टोली तयार पनि देखिन्छ। त्यसको झलक नेपाली टोलीले पहिलो खेलबाटै दिइसकेको छ। पहिलो खेलमा इङ्ल्यान्ड जस्तो बलियो टोली विरुद्ध नेपाली टोलीले झन्डै झन्डै जित हात पारिसकेको थियो। यदि इङ्ल्यान्ड विरुद्ध जित हात पारेको भए नेपाली टोली सुपर 8को सबैभन्दा नजिक पुग्न सक्थ्यो, तर के गर्ने, मात्र 4 रनको झिनो अन्तरले हार बेहोर्न बाध्य भयो। नेपाली टोलीको मूल नै अहिले सुपर 8मा पुग्ने खालको छ। हरेक खेलाडीले सुपर 8लाई आफ्नो अर्जुन दृष्टि ठानेर कडा परिश्रम गरिरहेका छन्। नेपाली टोलीका लागि सुपर 8 सपना हो। यो सपनालाई साकार पार्नुको विकल्प नेपाली खेलाडीहरूसँग छैन। त्यसैले नेपाली खेलाडीहरूले आफ्नो 100% इफोर्ट दिएर अबका 3 खेलहरूमा राम्रो प्रदर्शन गर्दै नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। त्यसका लागि नेपाली खेलाडीहरूले हदैसम्मको बल प्रयोग गर्नुपर्ने हुन्छ। अहिले नेपाली क्रिकेट समर्थकहरूले नेपाली क्रिकेट टोली सुपर 8मा पुगोस् भनेर भगवान पशुपतिनाथसँग कामना गरिरहेका छन्। त्यसका लागि उनीहरूले आफ्ना सुपरस्टारहरूमाथि ठूलो भरोसा राखेका छन्। भरोसा राखेका खेलाडीहरूले पनि कडा परिश्रम र कडा मेहनतबाट नेपाली टोलीलाई सुपर 8मा पुर्याउने प्रयास गरिरहेका छन्। इङ्ल्यान्ड विरुद्धको खेलमा नेपालका लगभग हरेक खेलाडीले दमदार प्रदर्शन गर्ने कोसिस गरेका थिए। कतिपय त्यो कोसिसमा सफल भए भने कतिपय असफल हुन पुगे। नेपाली टोली यदि सुपर 8मा पुग्नु छ भने उपकप्तान दिपेन्द्र सिंह ऐरीको प्रदर्शन अत्यन्तै महत्त्वपूर्ण हुनेछ। उनले इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा शानदार प्रदर्शन गरेका थिए। इङ्ल्यान्ड विरुद्धको पहिलो खेलमा उनी ब्याटिङमा पनि जमेका थिए, बलिङमा पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए र फिल्डिङमा पनि उनले कमालको प्रदर्शन गरेका थिए। त्यसैले अबका तीनवटा खेलमा दिपेन्द्र चल्नु जरुरी छ। उनी चलेको खण्डमा नेपाली टोली पक्कै पनि राम्रो प्रदर्शन गरेर तीनवटै खेलमा जित निकालेर सुपर 8सम्म पुग्न सक्छ। यदि उनी चलेनन् भने नेपाली टोलीका लागि ठूलो टाउको दुखाइको विषय बन्न सक्छ। तर दिपेन्द्र निरन्तर राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी हुन्। त्यसैले नेपाली समर्थकहरूले दिपेन्द्रमाथि ठूलो आशा राखेका छन् र यो आशालाई उनले निराशामा परिणत हुन दिने छैनन्। नेपाली टोलीलाई सुपर 8मा पुर्याउनका लागि अबका तीनवटै खेलमा दमदार प्रदर्शन गर्नेछन्। त्यसैगरी नेपाली टोलीलाई सुपर 8सम्म पुर्याउन सन्दीप लामिछानेको प्रदर्शन पनि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। सन्दीप अहिले उत्कृष्ट टचमा देखिएका छन्, उनी राम्रो फर्ममा देखिएका छन्, उनी हरेक खेलमा विकेट लिइरहेका छन्। यो T20 विश्वकपको आफ्नो पहिलो खेलमा इङ्ल्यान्ड विरुद्ध उनले राम्रो खेलेका थिए। उनले एक विकेट लिएका थिए भने इङ्ल्यान्डका ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेका थिए। त्यो दबाव अब उनले आउँदा तीनवटा खेलहरूमा पनि निरन्तर राख्नुपर्नेछ। यदि उनी हरेक खेलमा दबाव सिर्जना गर्न सक्छन् भने नेपाली टोली तीनवटै टोलीलाई पराजित गरेर सुपर 8मा ढुक्कसँग पुग्न सक्छ। यदि उनी चल्न सक्दैनन् भने नेपाली टोलीका लागि अप्ठ्यारो हुन सक्छ। त्यसैले आफ्नो जिम्मेवारी बुझेर सन्दीपले अबका 3 खेलमा शानदार प्रदर्शन गर्नु जरुरी छ। त्यसैगरी नेपाली टोलीका लागि हार्ड हिटर तथा शानदार ब्याट्सम्यान कुशल भुर्तेलले पनि अबका तीनवटा खेलमा शानदार प्रदर्शन गर्नु जरुरी छ। आफ्नो क्षमता र प्रतिभालाई प्रस्फुटन गर्नु जरुरी छ। अबका यी 3 खेलमा भुर्तेलको प्रदर्शन पनि नेपाली टोलीका लागि निर्णायक बन्नेछ। त्यसैले निर्णायक प्रदर्शन गर्न भुर्तेलले जरुरी रहेको छ। अबका 3 खेलमा नेपाली टोलीका युवा स्टार गुलसन झाले पनि आफ्नो दमदार प्रदर्शन निकाल्नु जरुरी छ। इङ्ल्यान्ड विरुद्ध पहिलो खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन, उनले निराशाले भरिएको प्रदर्शन गरेका थिए। तर अबका 3 खेलमा भने उनको ब्याट पनि चल्नु जरुरी छ। मौका पाएको बेला उनले बलिङमा पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। यो T20 विश्वकपको आफ्नो पहिलो खेलमा आसिफ शेखको प्रदर्शन इङ्ल्यान्ड विरुद्ध राम्रो हुन सकेन, तर अबका 3 खेलमा भने उनको प्रदर्शन सबैभन्दा निर्णायक हुनेछ। उनले अबका 3 खेलमा आफ्नो जिम्मेवारी के हो, आफ्नो भूमिका के हो त्यो बुझ्नुपर्नेछ र त्यसै अनुसारको प्रदर्शन गर्न सक्नुपर्नेछ। त्यसैगरी फास्ट बलरहरूको प्रदर्शन पनि अबका 3 खेलमा निर्णायक हुनुपर्नेछ। फास्ट बलरहरूले पनि आफ्नो तर्फबाट 100% एफोर्ट लगाएर विपक्षी टिमहरूमाथि कहर मचाउनु पर्नेछ। त्यसैगरी स्पिनरहरूले पनि अबका 3 खेलमा निर्णायक प्रदर्शन गर्नु जरुरी छ। हदैसम्मको बल प्रयोग गरेर स्पिनरहरूले पनि अबका खेलहरूमा विपक्षी टोलीमाथि दबाव बनाउन सक्नुपर्नेछ। त्यसपछि मात्र नेपाली टोली 3 खेलमा जित हात पारेर सुपर 8मा पुग्न सक्छ।
त्यसैगरी नेपाली टोलीका अबका मध्यक्रमका ब्याट्सम्यानहरूले पनि आफ्नो 100% एफोर्ट दिएर नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्ने हुन्छ। कप्तान रोहित कुमार पौडेलले कप्तानी सँगसँगै ब्याटिङमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। उनले आफ्नो स्ट्राइक रेटलाई ध्यानमा राख्दै अबका 3 खेलमा सुझबुझपूर्ण ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्य ब्याट्सम्यानहरूले पनि आफ्नो भागको जिम्मेवारी वहन गरेर नेपाली टोलीलाई सुपर 8सम्म पुर्याउन कडा परिश्रम र कडा योगदान दिनुपर्ने देखिन्छ।